मन्थलीमा हामीले कोल्ड स्टोर बनाउँदैछौँ, त्यसमा ध्यान दिनुहोस्। दोरममा सैलुङ क्षेत्रमा भएको किबी, रसनालु क्षेत्रमा भएको किबी या अरू क्षेत्रमा भएको किबीलाई तपाईँले अर्गनाइजेसनको रूपमा सेन्टर उत्पादनमा जोडिदिनु पर्यो। किबीमा जुनार सन्तोला किबी अनि आलु भण्डार, यो तपाईँले बढी जसो बढी माग गरिदिनु पर्यो। यहाँबाट हामी प्रदेश सरकारमा जाँदा तपाईँको माग चाहिँ रामेछापमा आलुमा, अलैँचीमा, लिचीमा, जुनारमा, सन्तोलामा, कागतीमा, आँपमा, केरामा हुनु पर्यो। अब धानको बिउ, मकैको बिउ, गहुँको बिउ कम गर्नुहोस्, किनेर खाउँला ल, भैरवामा उत्पादन त्यो चिज ल्याउँला चामल। तर यहाँको चिज किबी चाहिँ तपाईँले 10 ट्रक किबी पठाउँदाखेरि त चामल त 20 ट्रक आइहाल्छ नि। फलाउँ त फलाउँ, तर बढ्ता कहाँ गरौँ भने भ्यालु चेन हुने खालको, अलिक उत्पादन मुखमा पैसा आउने खालको उत्पादनमा बढाउँ। अहिले रोसी खोलातिर देख्न सकिन्छ, तपाईँ हेर्नुभएको छ, फाँटका फाँट केरा लागेको छ। अब एक रोपनी केरामा 50 घरी केरा फल्दछ, 50 घरी केराको मूल्य चाहिँ कोसाको 20 रुपियाँको दरले गर्नुहोस् कति हुन्छ। अहिले चिया खान्छस् कि केरा खान्छस् भनेर टक्क राखेर केरा खाने भइसक्यो मान्छे। होइन, अब यहाँभन्दा अगाडिको हाकिम साहबको जाँच यो जिल्लाले गरेको छ, अब बराल सरको जाँच हामी गर्छौँ। कार्यक्रमको पैसा र कार्यक्रम सरकारको जिम्मा, किबीले काम पाए कि पाएन भने तपाईँको जिम्मा। फेरि योतिर चाहिँ किबी फलफुल जति जम्मै भन्नु न, किबी, जुनार, सन्तोला, आँप जे हुन्छ अब व्यवसायमा जाग्ने व्यावसायिक हुनु पर्यो। त्यसो गर्नुभयो भने ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल भने जस्तै खडेरी भएकै ठाउँमा पनि यही खोलाको मछेडाँडीभन्दा परतिर भुटी ट्याउले ट्याउ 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 गर्ने पाखो काहीँ सैलुङ्गे नउम्रिने ठाउँमा हाम्रो चन्द्रजीले त्यहाँ गुलजार हरियो बनाइदिनुपर्छ। त्यो खोलाभरि चन्द्रजीलाई र सोमेशजीलाई यो सुकाजोर खोलोको हरियाली बनाऊ, तिम्रो बजेटको कार्यक्रम तिमीहरू नै चलाऊ भनेर दिनुहोस्। 5 वर्षपछि आउनुहोस्, कृषिको अध्ययन केन्द्र हुन्छ त्यो खोलो। ल यहाँ धेरै पढ्ने पर्दैन, ल एमएससी बरु चाहिँदैन, अब धेरै गर्दै गर्दैन मान्छेले। त्यहाँ नरिवल मै सिफारिस गर्छु, पल्लो खोलाको दोबानदेखि बिटारसम्मको क्षेत्रमा सबै किसानले एकता गरौँ, बाख्रा बस्तु मिलाउँ, नरिवल र सुपारी लाउँ त्यो खोलोभरि। ल कति पैसा आउँदो रहेछ लु भन्नुहोस्। हामीलाई खाँदै थान जान, नरिवल नभई हुँदैन, सुपारी नभई हुँदैन। सुपारी किन्नुपर्छ, बिहारबाट ल्याएर यहाँ किन्नुपर्छ, यहाँ सुपारी हुन्छ आखिर। अनि हामीले जानेको आमाले त गरेकै थियो, धान लगाएकै थियो, फापर लगाएकै थियो, हजुरबाले धान लगाएको थियो, फापर लगाएको थियो, यति हो। 10 मुरी फल न 20 मुरी फल यति नै हो। तर सुपारी लाउँ।
Tamakoshi online television.